नीति कार्यक्रम झट्ट सुन्दाखेरि चाहिँ त्यो इकोनोमिकली करेक्ट भन्दा नि पोलिटिकली करेक्टपट्टि अलि जान खोजेको हो कि सायद सरकारलाई एक वर्षको अलि बढी आलोचना भएको हुनाले अलि पपुलिस्ट कामहरू के के गर्नुपर्छ कि भन्ने सायद दबाब परेर त्यो झल्को चाहिँ लाग्यो। त्यसरी मेरो सुझाव चाहिँ के हो भने हामीले त देशको हितलाई हेर्ने हो, तत्कालको पार्टीको हितलाई भन्दा पनि। त्यसरी हेर्दा यो अत्यन्त निम्न स्तरमा रहेको, लिस्ट डेभलप स्ट्याटसमा रहेको अर्थतन्त्रलाई अब हामीले सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार पनि मध्यमा आएको 5 वर्ष एउटा डेभलपिङ स्ट्याटसमा अब आगामी 3 वर्षभित्र, मिडल इन्कममा चाहिँ 12 वर्ष 11 वर्षभित्र र हाई इन्कममा चाहिँ 20 वर्षभित्र पुर्याउनु छ भने अब अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चरल चेन्जमा जाने ढङ्गको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। तर सँगसँगै फेरि हाम्रो समाज ज्यादै गरिबी र बेरोजगारीबाट पीडित भएको हुनाले कतिपय तत्काल लाभका र सामाजिक न्यायका कुरालाई पनि फेरि ध्यान नदिई पनि हुँदैन। त्यसैले पपुलिजम र स्ट्रक्चरल चेन्जको बिचको उचित समन्वय चाहिँ के हुन्छ, त्यतापट्टि चाहिँ यहाँहरूको चाहिँ अलिक विशेष ध्यान पुगेकै होला, पुगोस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ आग्रह छ।
बजेट भनेको चाहिँ पोलिटिकल पोपुलरिजम र इकोनोमिक रियालिजमको सन्तुलनै हो। यसको बिचबाटै जाने हो। जतिसुकै भए पनि यो बजेट चाहिँ राजनीतिक अर्थशास्त्र त हो, तर अर्थ राजनीतिक बढी किन हो भने अर्थले फाइनेन्स नगरिकनको चाहिँ एजेन्डा गयो भने अनि त्यसले कार्यान्वयनको तहमा जाने स्रोत पुर्याउँदैन। त्यसो हुनाले हामीले राजनीतिक एजेन्डालाई आर्थिक स्रोतले भ्याउने हदसम्म पोपुलिस्ट भएर र चाहिँ कार्यान्वयन गर्न सकिने गरी जाने कुरा हो र यसलाई चाहिँ प्राथमिकतामा राखेर अघि बढ्ने कुरा हो। यसरी नै हामी अघि बढ्ने सुरमा छौँ।
मुलुकको अर्थतन्त्रले गति लिन नसकेको अवस्था छ। त्यसैले अब हामीले एक वर्ष व्यतीत गरिसकेका छौँ, आधार वर्ष भनौँ अथवा हामीले सिद्धान्तका व्याख्यामा भनौँ अथवा गफैमा भनेर हामीले एक वर्ष चाहिँ बिताइसकेका छौँ र अब 4 वर्ष पूर्ण रूपले सदुपयोग होस्। पहुँच र प्रभावको आधारमा होइन, आवश्यकताको आधारमा देशमा विकास होस् र जनताले यो बजेट मार्फत विकासको अनुभूति गर्न सकुन्। प्राथमिकता, सिद्धान्त यी त हामी राम्रा राम्रा कुराहरू भन्न सक्छौँ। ती कुराहरू कसरी लागू हुन सक्छन्, कसरी कार्यान्वयन हुन सक्छन्, त्यसतर्फ म विज्ञ अर्थमन्त्रीजीको विशेष गरेर ध्यान आकर्षित गराउन चाहन्छु।
आयोजनाहरूको हकमा चाहिँ कति ठुला आयोजना सङ्घले गर्ने, कस्ता आयोजना प्रदेशले गर्ने, कस्तो स्थानीयले गर्ने भन्नेमा एउटा बहस छ। त्यसो हुनाले हामीले मापदण्ड अहिले मन्त्री परिषदमा त्यो गएको छ। हामी सम्भवतः छिटै नै त्यो मन्त्री परिषदबाट पास गरेर त्यसकै आधारबाट वार्षिक विकास कार्यक्रम र त्यसकै आधारबाट बजेटको विनियोजन हामी प्रस्ताव गर्छौँ। नयाँ आयोजना त हामी मापदण्डबाट गरौँला, पुराना आयोजनाहरू के गर्ने? साना आयोजनाहरू मापदण्डको हिसाबले प्रदेश स्थानीय तहमा जान्छ। प्रदेश स्थानीय तहले स्वामित्व नलिदिने अवस्थामा अघि मान्य सदस्यज्यूले भने जस्तै ती आयोजनाहरू चाहिँ अलपत्र पर्ने, व्यवहारिक हुने डर छ। त्यसो हुनाले हामीले बजेटमा के भनेका थियौँ चालु वर्षको बजेटमा भने यसरी हस्तान्तरण भइगएका आयोजनाहरू प्रदेश र स्थानीय तहले आफूले सञ्चालन नगर्ने हो भने सँगै ल्याएर पनि सञ्चालन गर्न सकिनेछ भनेर हामीले त्यो अलि लचकता अपनाएका छौँ। त्यसको लागि हामीले बजेटको व्यवस्थापन गर्नुपर्छ, किनभने सङ्घबाट सिर्जना भएका दायित्व हुन् तिनीहरू, त्यसको लागि व्यवस्थापन गर्नुपर्छ। तर हामीले सबैलाई एकैचोटि पुरा गर्न एकै वर्षमा चाहिँ फेरि पनि सकिँदैन। उदाहरणको लागि एउटै मन्त्रालयमा जसको बजेट 1 खर्बको छ, 3 खर्बको चाहिँ आयोजनाको दायित्व छ। अब 3 वर्ष त त्यही लाग्ने देखियो नि, नयाँ आयोजनामा प्रवेशै नगर्दा पनि। त्यसमाथि यो सरकारका पनि आफ्नै केही विकासका एजेन्डाहरू छन्, केही पूर्वाधारका आयोजनाहरू गर्नुपर्ने छ, जनताप्रति प्रतिबद्धता जनाएको छ, त्यसलाई त राख्नै पर्यो। त्यसो गर्दाखेरि आयोजनाहरूको सङ्ख्या धेरै, स्रोत थोरै, त्यो भएपछि प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। प्राथमिकीकरण गरेर जाउँ भनेर हामीले प्रदेश र स्थानीय तहसँग अहिले अन्तर प्रदेश परिषद बैठकमा पनि र अन्तर सरकारी वित्त परिषदको बैठकमा पनि यो कुरा भन्ने गरेका छौँ र हामी अलिअलि त्यसमा चाहिँ सहमतिमा आइसकेकै स्थिति बनेको छ।
हाम्रो चाहिँ कस्तो देश हो, हामी एउटा कर्मचारी कुनै दिन बिदामा बस्यो भने त्यो उसले गर्ने काम अर्कालाई हस्तान्तरण नगर्ने किन? त्यो मान्छे आएपछि मात्रै काम गर्नुपर्छ भन्ने पद्धति यो मैले त यो भनौँ न एकदमै समस्याजनक मैले देखेँ। एक दिनको लागि बिदा हुन्छ भने त्यो काम त अर्को कर्मचारीले गर्ने हुनु पर्यो नि, त्यो बन्दै भएर बस्ने यो स्थिति पनि छ। र त्यसो भएले सरुवा र चाहिँ यो चाहिँ बिदामा बसेको या तालिममा गएको अवस्थामा कर्मचारी सधैँ तालिममा हुने या त बिदामा जाने या सरुवा भइरहने।
यो चिजलाई संशोधन नगर्ने हो भने काम चाहिँ हुँदैन। कर्मचारीले वर्षमा 30-35 दिन बस्यो भने त्यही 30-35 दिनको काम हुने रहेछ, 2 महिना बस्यो भने 2 महिना काम हुने। यो चिजलाई चाहिँ एकदमै महत्त्व नदिने हो भने काम नहुने मैले देखेँ। त्यस भएले यो चिजलाई संशोधन गर्नु पर्यो।